श्रीलंकामा भोलि शनिबार राष्ट्रपति पदका लागि निर्वाचन हुँदैछ। त्यहाँको नयाँ राष्ट्रपति बन्ने दौडमा अनुरा कुमारा दिसनायके, सजित प्रेमदासा, रनिल विक्रमासिंघे, नमल राजपाक्से लगायतका उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। पछिल्लो सर्वेक्षणहरूले त्यहाँका परम्परागत दलका उम्मेद्वारलाई पछि पार्दै वामपन्थी उम्मेद्वार जिताउने प्रक्षेपण गरेका छन्। सर्वेक्षण अनुसार नेशनल पिपल्स पावर एनपीपीका अध्यक्ष उम्मेद्वार अनुरा कुमारा दिसनायके दौडमा अगाडि छन्। उनलाई चीन समर्थक भनेर आलोचना गरिन्छ। अनुराले जितेपछि भारतीय धनाढ्य अडानीको प्रोजेक्ट रद्द गर्ने बाचा गरेका छन्। अनुरा बाहेक अन्य तीन ठूला उम्मेद्वार पनि राष्ट्रपति पदको प्रतिस्पर्धामा छन्। सर्वेक्षणमा विपक्षी नेता सजित प्रेमदासा दोस्रो स्थानमा छन्। वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे उनीपछि तेस्रो स्थानमा छन्। पूर्व राष्ट्रपति महेन्द्र राजपाक्सेका छोरा नमल राजपाक्से पनि यो दौडमा छन्। सर्वेक्षणले उनको पनि जित्ने सम्भावना न्यून रहेको देखाएको छ। अनुरा कुमारा कोलम्बो जिल्ला सीटबाट सांसद हुन्। उनी सन् 2019 को राष्ट्रपतीय निर्वाचनको पनि उम्मेद्वार थिए। मिडिया रिपोर्टहरूलाई आधार मान्दा श्रीलंकामा 2 वर्ष अघिको आर्थिक संकट अझै पनि मानिसहरूको दिमागबाट हट्न सकेको छैन। देशको अवस्था केही मात्रामा सुधार त भएको छ, तर मानिसहरूले त्यो समयमा भोगेको कठिनाई अहिले पनि ताजै छ। यही कारण देशको सबैभन्दा लामो समय श्रीलंकाको सत्तामा रहेको राजपाक्से परिवार विगत 2 दशकदेखि चुनावी दौडमा बाहिर रहेको मानिन्छ। श्रीलंकामा गम्भीर मन्दीपछि भएको ऐतिहासिक जनआन्दोलनको कारण अनुरा कुमारा दिसनायकेको लोकप्रियता ह्वात्तै बढ्यो। 2019 को चुनावमा पनि उठेका दिसनायकेले केवल 3.9% मात्र भोट पाएका थिए, तर जनआन्दोलनबाट उनको बढेको लोकप्रियता भोलि हुने चुनावबाट भोटमा कति कन्भर्ट हुन्छ त्यो भने चुनावी नतिजा पछि देखिनेछ। भ्रष्टाचारको विरोधमा कडा अभिव्यक्तिका कारण युवामाझ लोकप्रिय बनेका अनुराका कारण उनको पार्टीको लोकप्रियता 4 वर्षमा निकै बढेको छ। श्रीलंकाका जनताले एनपीपीबाट आर्थिक सुधार र सामाजिक समानताका लागि धेरै अपेक्षा गरेका छन्, किनभने यो पहिले कहिल्यै सत्तामा थिएन। त्यसैले जनताले यसमा बढी विश्वास गरेका छन् कि यो पटक उसले श्रीलंकाको आशालाई नयाँ तरिकाले सञ्चालित गर्ने छन् भनेर। अनुराले हरेक अभियानमा श्रीलंकालाई भ्रष्टाचार मुक्त गर्ने बाचा गरिरहेका छन्। देशको आर्थिक अवस्था खस्किनुको मुख्य कारण भ्रष्टाचार भएको युवाहरूमाझ उनको धारणा छ। उनले पार्टीले बलियो अन्तर्राष्ट्रिय सम्बन्धमा पनि कायम गर्ने बताउँदै आएका छन्। उनलाई चीन निकट मानिँदै गर्दा भारत सशङ्कित छ। यस्तोमा उनले चीन र भारत श्रीलंकाका दुई प्रमुख आर्थिक साझेदार भएकाले दुवैसँग राम्रो सम्बन्ध बनाउने बाचा गरेका छन्। पार्टीले डिसेम्बर 2023मा चीनको भ्रमण गरेको थियो र चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरूलाई भेटेको थियो। त्यस्तै एनपीपी प्रतिनिधि मण्डलले फेब्रुअरी 2024मा भारतको भ्रमण गर्यो र विदेश मन्त्री एस जयशंकर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत वरिष्ठ भारतीय अधिकारीहरूलाई पनि भेट्यो। अनुराले फेब्रुअरी 2024मा भारतको भ्रमण गरेका थिए। यस क्रममा उनले विदेश मन्त्री एस जयशंकरसँग भेट गरे। त्यसो त वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा छन्। उनले श्रीलंकाको दक्षिणपन्थी पार्टी युनाइटेड नेसनलिस्ट पार्टीबाट राजीनामा दिएका थिए। विक्रमासिंघेले आफ्नो 2 वर्षको कार्यकालमा हासिल गरेको राजनीतिक र आर्थिक स्थायित्वलाई संकेत गरेको देखिन्छ। उनले वर्तमान सरकारले मुद्रास्फीति घटाउने जस्ता महत्वपूर्ण आर्थिक सफलता हासिल गरेको बताउँदै श्रीलंकाको अर्थतन्त्र ट्र्याकमा ल्याएको जस लिएर चुनावी मैदानमा छन्। भोलि हुने राष्ट्रपति निर्वाचनमा कुल 38 उम्मेद्वार उम्मेदवारी दिने 39 मध्ये एकको मृत्यु भएको राष्ट्रपतीय निर्वाचनमा होमिएका छन्, तर एकजना पनि महिला उम्मेद्वार यो दौडमा छैनन्। 55 वर्षीय दिसनायके युएनपीका पूर्व राष्ट्रपति रणसिंघे प्रेमदासाका छोरा 57 वर्षीय सजित प्रेमदासा र वर्तमान राष्ट्रपति 75 वर्षीय विक्रमासिंघे बीच प्रतिस्पर्धा नै मुख्य हुने मानिन्छ।